मेरो प्यारे हजुर, यी 9 कुरा नभुल्ने मान्छेले जहाँ गए पनि दुःख पाउँदैन। मेरो प्यारो मित्र, जवानीको समय एकदमै महत्त्वपूर्ण समय हो, तर यही समय सबैभन्दा बेवकुफी समय पनि हो। सबैभन्दा धेरै कुरा सुन्ने, सबैभन्दा धेरै कुरा सिक्ने समयमा न कसैको कुरा सुन्न मन लाग्छ, न कसैको सल्लाह मान्न मन लाग्छ, लाग्छ त केवल आफ्नो मनोमानी गर्न मन लाग्छ यो जवानीको समय। यसैले यो समयलाई बेवकुफी समय हो भनेर मैले भनिदिएँ। चाणक्य नीतिमा आचार्य चाणक्यले अन्तिम अन्तिम भागमा एउटा यस्तो महत्त्वपूर्ण कुरा सिकाउनु भएको छ कि तिमी जहाँ जाऊ, तिमी जहाँ जाऊ यी कुरा नबिर्स, तिमीले कहिल्यै दुःख कष्ट भोग्नु पर्ने छैन, तिम्रो जीवनमा कहिल्यै दुःख र सङ्कट आउने छैन भनेर भन्नुभएको छ। त्यही सन्दर्भ, त्यही चाणक्य नीतिको आधुनिक रूपान्तरण स्वरूप आज म यो भिडियोमा यी महत्त्वपूर्ण कुराहरू बताउन उपस्थित भएको छु। भिडियो महत्त्वपूर्ण छ, अन्तसम्म हेर्नुहोस् है। 9 कुरा। नम्बर 1, हरेक व्यक्तिलाई आफ्नो साथी नसम्झिनुहोस्। धेरै मान्छेहरूको गल्ती हुन्छ यो। हरेक व्यक्तिलाई आफ्नो मित्र कहिल्यै नसम्झिनुहोस्। प्रत्येक चिनजानका व्यक्तिलाई मित्र नसम्झिनुहोस्। साथी चिन्न समय लाग्छ। जस्तो बिरामी पर्दा, दुःख आपत आइपर्दा, गरिबीले सताउँदा, कसैसँग खतरा हुँदा, कानुनी उल्झन र समस्यामा फस्दा बल्ल चिनिन्छ साथी र मित्र। कुनै मोडमा परिचय भएर रेस्टुरेन्टमा बसेर एक कप चिया कफी खाँदाको भरले साथी हुँदैन। त्यही एक कप चियाको पैसा तिर्दैमा ऊ साथी बन्दैन। साथी त नमरुन्जेलसम्मको हुन्छ, त्यो हो साथी। साथी त त्यो त मलाई मरेर के फरक पर्छ र भन्नेवाला साथी हुँदैन। तेरो समस्या टार्ने म तेरो बाउ हो र भन्ने कहिल्यै साथी हुँदैन। साथी त अप्ठ्यारोमा पन्चिने साथी कहिले हुँदैन। साथी चिन्नुहोस्। साथी नचिन्नाले कति कति को कोले दुःख पाए भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मैले बताइरहन पर्दै पर्दैन, मैले उकल्नै पर्दैन। तपाईँको वरपर छर छिमेक, तपाईँका सामाजिक सञ्जालका भित्तातिर पोस्ट भएका चिजहरूबाटै पनि तपाईँलाई छर्लङ्ग भइसक्यो साथीको कारणले कसले दुःख पाइरहेका छन् भन्ने कुरा। गलत नसोच्नुहोस्। धेरै छन् यहाँ मित्र नचिन्नाले जीवनमा दुःख पाएकाहरू। जो कोहीलाई दोस्त सम्झिँदा नराम्ररी फसिन्छ जिन्दगीमा। चिन्नु भो त अथवा चिन्नु भयो भने त कहिल्यै दुःखको महसुस गर्नु पर्दैन जिन्दगीमा, साथी चिन्यो भने। नबिर्सिनुहोस्, पहिलो कुरा हो यो। अब दोस्रो कुरा, काम परेपछि मात्रै थाहा हुन्छ काम को हो भनेर, काम के हो भनेर, काम के होइन भनेर काम परेपछि मात्रै थाहा हुन्छ को काम लाग्ने हो र को काम नलाग्ने हो भनेर। कठिनाईमा थाहा हुन्छ साथी हो कि चिनजानको मात्र हो भन्ने पनि। जब पैसा सकिन्छ, जब गरिबी आउँछ, तब आफन्त पनि टेढिन्छन्। स्त्री असल कि कमसल यति बेला चिनिन्छ जब दुःख आइपर्छ। 2-3 दिन रिचार्ज कार्ड नपठाउनुहोस् त गर्लफ्रेन्डले पनि वास्ता गर्न छोड्छ। नपत्याए मिलेको बखत उसको मोबाइल चेक गर्नुहोला, तपाईँको नम्बर कतै रिचार्जवाला दाई भनेर सेभ गरेको छ कि। कुरा सुन्दा हाँसो मजाक पनि उठ्न सक्छ, तर एउटा यो सत्य हो, एउटा सत्य सबैसँग जोडिन नजोडिन सक्छ यो विषय। विचारणीय कुरा भन्दैछु मैले तपाईँलाई। नम्बर 3, माया प्रेमको सवालमा रूप होइन, गुण हेर्नुपर्छ। रूप सौन्दर्यता भन्ने कुरा बहुत ज्यादा टिक्यो भने 10 वर्ष टिक्ने हो, तर गुण त जिन्दगीभर टिक्छ। तपाईलाई 10 वर्षलाई चाहिएको जीवनसाथी हो कि जिन्दगीभरलाई, तपाईँ आफै डिसिजन गर्नुहोस्। 10 वर्षपछि छोड्नु पर्यो भने पनि कानुनले मात्रै होइन, तपाईलाई कति कति झमेला, कति कति झन्झट आइपर्छ सोच्नुहोस्। देख्नुभयो होला वरपर छरछिमेकमा। रूप र सौन्दर्य भन्ने कुरा त बहुत ज्यादा टिक्यो भने 10 वर्ष हो, गुण त जिन्दगीभर टिक्छ। मेरो प्यारे हजुर, तपाईलाई जिन्दगीभर काम लाग्ने कुरा र प्रभावकारी कुरा भन्दैछु मैले। जिन्दगीभर काम लाग्ने कुरा नै तपाईलाई प्रभावकारी हुने होइन र, विचार गर्नुहोस्। नम्बर 4, जिउँदो रहनलाई सबैभन्दा पहिला अक्सिजन चाहिन्छ, त्यसपछि मात्रै पैसा चाहिने हो। मान्छे पैसाले प्यार, चोखो माया र किन्न सकिने कुरा भनेको यही हो भन्छन्। मान्छेहरू पैसाले प्यार अथवा चोखो माया र विश्वास किन्न सकिन्न भन्छन्। तपाईसँग पैसा छैन भने तपाईका लागि बिहेका लागि केटी हेर्न अथवा केटी माग्न जानुभयो भने केटीका बाउले सबभन्दा पहिला के सोध्छन्? कति कमाउँछ बाबु, तलब कति छ बाबु? पैसा छैन भने पावर छैन, नाता कुटुम्ब इष्ट मित्रहरू पनि पैसा खोज्छन्, हो कि होइन? विचार गर्नुहोस्। पैसाका लागि अथवा माया प्रेम र विश्वासका लागि पैसा चाहिन्न भन्छन् मान्छेहरू। भन्न त पैसा नकमाएको छोरोलाई बाउले पनि काम नलाग्ने भन्छन्, बेकुप काम नलाग्ने फटा भन्छन् बाउले पनि। इज्जत कमाउनलाई पनि पहिलो कुरा पैसै चाहिन्छ यो कलियुगमा। तसर्थ पैसा नाम कमाउनु पर्छ, पैसा पनि कमाउनु पर्छ भन्ने कुरा नबिर्सनुहोस्। पहिले पैसा अनि नाम, तर यसको नाउँमा कहिले पनि ओभर एक्टिङ नगर्नु होला। विचार गर्नुहोस्, पैसा कमाउने बहानामा र नाम कमाउने बहानामा फेरि तपाईँको ओभर एक्टिङ भयो भने यो हानिकारक हुन्छ। आफ्नो अत्यावश्यकीय गुजाराका लागि पैसा कमाउनै पर्छ, पैसा साध्य नभए पनि साधन हो, बिर्सनु हुँदैन यो कुरा पनि। आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्यमा प्रष्टसँग बताउनु भएको कुराको सन्दर्भ मैले तपाईँका लागि सेयर गरेको छु। नाम कमाउन विद्या चाहिन्छ पहिलो कुरा, विद्या आर्जन गर्न पनि पैसा चाहिन्छ। पैसा कलियुगमा अर्थको महत्त्व पनि बुझ्नुहोस्, तर अर्थोपार्जनको बहानामा गलत इच्छा र छोटो बाटो अपनाउँदै हुनुहुन्छ भने तपाईँ भ्रमको खाडलमा फसिरहनु भएको छ, यो पनि विचार गर्नुहोस्। नम्बर 6, अर्को तपाईले बिर्सन नहुने कुरा, जीवनमा तपाईले भुल्न नहुने कुरा, पराई स्त्रीलाई माता समान सम्झिनुहोस्, पराई धनलाई माटो सरी सम्झनुहोस्, अरू दोस्रोको दुःखलाई आफ्नो सुख नसम्झिनुहोस्, अरूको दुःखलाई आफ्नो दुःख सम्झिनुहोस्। यदि यही कुरालाई मानेको भए रावण, दैत्यका राजा रावण अहिलेसम्म जीवित हुन्थ्यो होला सायद। दुर्योधनले लामो समय राजकाज चलाउन पाउँथ्यो होला सायद। नबिर्सनुहोस् तपाईँले, एकदमै काम लाग्ने कुरा हो। रावणको अन्त्य किन भयो? पराई स्त्रीलाई हेर्ने उसको नजर के थियो तपाईँलाई थाहा छ होला। पराई स्त्रीलाई गलत नजर लगाएको कारण रावणको अन्त्य भयो। उसले कसरी पराई स्त्रीलाई वशमा लिन्थ्यो होला? तपाईँले शास्त्रको अध्ययन गर्नुभएको छ भने थाहा होला। कसरी अपमान गर्थ्यो, विलासी वस्तु स्त्रीलाई सम्झिन्थ्यो। त्यसै कारणले रावणको अन्त्य कति चाँडै भयो। यदि उसले यो गलत कर्म नगरेको भए ऊ जति विद्वान को थियो? सोचनीय कुरा। नम्बर 7, जति दुःख तपाईँले आमालाई दिनुभयो, तपाईँ जन्मदा दिनुभयो, थाहा पाउने भएपछि आमालाई कहिल्यै पनि दुःख नदिनुहोस्। तपाईँले जिन्दगीमा दुःख पाउनुहुन्न यो कार्य गर्नुभयो भने। जसरी हजारौंको भिडमा पनि आफ्नी आमालाई हामी सजिलै चिन्छौँ नि, त्यसै गरी आफ्नो उद्देश्यलाई पनि जत्रोसुकै भिडमा पनि पहिचान गर्नुहोस्। जतिसुकै ठुलो भिडमा पनि आफ्नो उद्देश्यलाई नभुल्नुहोस्, पहिचान गर्नुहोस्, भेट्नुहोस्, खोज्नुहोस्, पक्रिनुहोस्, यसरी उसरी जसरी पनि आफ्नो उद्देश्य भेट्नुहोस्। सकेसम्म राम्रो गर्नुहोस्, राम्रो गर्न नसके राम्रो गर्ने कोसिस गर्नुहोस्, तर नराम्रो चाहिँ नगर्नुहोस्। यदि यसो गर्नुभयो भने तपाईँको जीवनमा दुःख आउनु अगाडि नै भाग्छ, भाग्छ, भाग्छ। विचार गर्नुहोस्। आचार्य चाणक्यले बताउनु भएको, व्याख्या गर्नुभएको सन्दर्भ हो यो। भनिन्छ आफ्नो लागि त सबै जिउँछन्, तर अरूको लागि जिउनुपर्छ। नवौं कुरा बताउँदैछु मैले तपाईँलाई। आफ्नो लागि त सबै जिइरहेका हुन्छन्, अरूको लागि जिउनुपर्छ। अरूको लागि जिउने बहानामा मैनबत्ती झैँ आफै सिद्धिनु त भएन नि फेरि। तसर्थ आजको युगमा सबैभन्दा पहिले तपाईँ आफू जिउनुहोस् अनि अरूलाई बचाउनुहोस्। आफू बाँचेर अरूको रमिता हेर्नु अपराध हो, आफू बाँचेर अरूलाई बचाउनु धर्म हो। समाजको सेवा गर्नलाई पनि तपाईसँग इनर्जी चाहिन्छ। त्यसका लागि पहिले तपाईँको पेटमा अन्न आवश्यक छ। भोको पेटले सेवा हुँदैन, तर आफ्नो मात्र मतलब नहेर्नुहोस्, फेरि आफ्नो पेट भर्नुहोस् अनि अरूको पेट भर्न मरिमेट्नुहोस्। तपाईँ जहाँ गए पनि तपाईँकै जयगान हुनेछ। सोचनीय कुरा। सुखिन भवन्तु ते।